दर्शकहरू, हिजो मात्रै एउटा दुःखद घटना घट्यो र जुन घटनामा हिजो पुरिएको बसको यो टुक्राहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गए राति गएको पहिरोमा परी 35 जनाको शव निकालिएको छ। राजधानीबाट नजिकै रहेको झ्याप्ले खोला भन्ने ठाउँमा पहिरो जाँदा दुईवटा माइक्रो बस र एउटा बस पहिरोबाट निकालिएको जानकारी दिनुभएको छ।
गाडी जाम भएको भन्ने थाहा पायो।
हजुर हजुर हजुर।
हिजो राति आउन सकेन अस्तिको दिन, अनि अहिले बिहान आउँदाखेरि अब यस्तो बेहाल भएर भइसक्यो। 27 जना मान्छे चाहिँ निकालेर लग्यो भन्थ्यो यहाँबाट 27 जना।
27 जना। हजुर।
यो सबै कहाँ कहाँको हो, कहाँ कहाँको हो, यस्तो एकदम यो बाटो हेर्दा यस्तो हेर्दा सबै क्षतिग्रस्त छ क्या। अब यो अझ छ
गाडी चाहिँ कतिवटा गाडी चाहिँ कतिवटा बगायो दाइ?
गाडी तिनवटा माइक्रो हो, टक्रा टुक्रो यस्तरी भइरहेछ हेर्नुहोस् त।
तिनवटा गाडी बगायो।
आज टुक्रा टुक्रा, अन्त टुक्रा टुक्राबाट निकाले मान्छे।
त्यो पुरै टुक्रा टुक्रा गाडीको त
माथिबाट त हेर्दाखेरि केही गाडी देख्दै देखेको थिएन, अनि पहिरो खन्दै गर्दाखेरि चाहिँ गाडी देख्यो। अझ नम्बरहरू पत्ता लगाएको छैन यो कहाँको गाडी के, अझ मान्छे पनि पुर्या हुनसक्छ छ होला यस्तो।
अझै लासहरू अझै होलान्, पुरिया होलान् होइन?
हजुर,
है, जस्तै यो डाँडा माथि डाँडा खसेर चाहिँ पुरै
डाँडा खसेर यस्तो तल तल यो सबै यो अब यो काठमाडौँ छिर्ने कहीँबाट पनि बाटो छैन। तपाईँको कुलीखानीबाट यता आउँदाखेरि नि यता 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 सबैतिरको बाटो सबै बन्द छ अहिले। अहिले खोल्ने सम्भावना छैन, 6-7 दिनपछि।
र अझै पनि केही सवारी साधन हुन सक्ने आशंका गरिएको छ। पहिरोबाट निकालिएको माइक्रो बसको टुक्रा टुक्रा मात्र देख्न सकिन्छ। पहिरो गएको कारणले गर्दा धेरैजना यात्रुहरू अल्पत्र परेका छन्। पहिरो गएको 3 दिन पुगिसक्दा पनि बाटो खुल्न नसक्दा यात्रुहरू निराश बनेका छन्। दर्शकहरू, हिजो मात्रै एउटा दुःखद घटना घट्यो र जुन घटनामा हिजो पुरिएको बसको यो टुक्राहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै सामानहरूको चाहिँ टुक्रा टुक्रा रूपमा यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। यो जुन हिजो पुरिएको बसको टुक्राहरू उनीहरू तपाईँले देख्न सक्नुहुन्छ र यसको अझै वास्तविक कुराहरू अझै खुल्न बाँकी नै छन्। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पुरै डाँडा पुरै भाँसिएर नै यहाँ यसरी झरेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो माथिबाट यस्तो डाँडा खसिएर चाहिँ यसरी यो आएको रहेछ यहाँनिर। र मैले तपाईँहरूलाई अरू पनि यो देखाउनु छु घटनाको बारेमा। दर्शकहरू, यति बेला हामी चाहिँ हिजो जुन एउटा दुःखद घटना घट्यो, अहिले चाहिँ हामी त्यो घटनास्थलमा छौँ र घटनास्थलको बारेमा चाहिँ केही जानकारीको लागि हामीसँग एकजना दाइ हुनुहुन्छ। दाइ, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम भीमसेन तामाङ, घर यहीँ थाङकोट।
हजुरको शुभ नाम भनिदिनुहोस् त। हजुर, हजुर घर चाहिँ थाङकोट हो।
हजुर
दाइ, जस्तै हिजो यो एउटा दुःखद घटना घट्यो यो ठाउँमा होइन, हजुरले घटना बारेमा चाहिँ के थाहा छ अलिकति बताइदिनु न दाइ।
हजुर, मलाई के थाहा छैन। राति चाहिँ यहाँ गाडी जाम भएको भन्ने थाहा पायो।
हजुर हजुर हजुर।
हिजो राति आउन सकेन अस्तिको दिन, अनि अहिले बिहान आउँदाखेरि अब यस्तो बेहाल भएर भइसक्यो। 27 जना मान्छे चाहिँ निकालेर लग्यो भन्थ्यो यहाँबाट 27 जना।
27 जना। हजुर।
यो सबै कहाँ कहाँको हो, कहाँ कहाँको हो, यस्तो एकदम यो बाटो हेर्दा यस्तो हेर्दा सबै क्षतिग्रस्त छ क्या। अब यो अझ छ
गाडी चाहिँ कतिवटा गाडी चाहिँ कतिवटा बगायो दाइ?
गाडी तिनवटा माइक्रो हो, टक्रा टुक्रो यस्तरी भइरहेछ हेर्नुहोस् त।
तिनवटा गाडी बगायो।
आज टुक्रा टुक्रा, अन्त टुक्रा टुक्राबाट निकाले मान्छे।
त्यो पुरै टुक्रा टुक्रा गाडीको त
माथिबाट त हेर्दाखेरि केही गाडी देख्दै देखेको थिएन, अनि पहिरो खन्दै गर्दाखेरि चाहिँ गाडी देख्यो। अझ नम्बरहरू पत्ता लगाएको छैन यो कहाँको गाडी के, अझ मान्छे पनि पुर्या हुनसक्छ छ होला यस्तो।
अझै लासहरू अझै होलान्, पुरिया होलान् होइन?
हजुर,
है, जस्तै यो डाँडा माथि डाँडा खसेर चाहिँ पुरै
डाँडा खसेर यस्तो तल तल यो सबै यो अब यो काठमाडौँ छिर्ने कहीँबाट पनि बाटो छैन तपाईँको कुली खानेबाट यता आउँदाखेरि नि यता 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 सबैतिरको बाटो सबै बन्द छ अहिले। अहिले खोल्ने सम्भावना छैन। 6-7 दिनपछि।
हेर्नु त अहिले जस्तो एउटा दुःखद घटना घट्यो, जस्तो अहिले हेर्नु त यहाँ हजारौँ के मात्रामा चाहिँ यात्रुहरू चाहिँ अलपत्र पर्नु भएको छ। अहिले यहाँनिर हेर्नु त सरकारी निकायबाट कुनै पनि चासो दिएको छैन, यहाँनिर कुनै पनि सरकारी निकायहरू छैन।
छैन छैन, कोही आउनु भएको छैन। हिजो चाहिँ मान्यज्यू एउटा यहाँ यही क्षेत्रबाट जितेको एउटा बिना विभागीय मन्त्री भन्ने मधुकुमार श्रेष्ठ आउनु भएको थियो। उहाँले के के कुरा गर्नुभयो, कसो कसो कुरा गर्नुभयो, उहाँहरूलाई के मतलबै छैन। यो के भएको, यो त्यो हाम्रै क्षेत्रको हो।
अनि हेर्नु त अहिले
हेर्नुहोस्, अब उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, केही हुने यो बारेमा चाहिँ केही बोल्दैन उहाँहरू। गाडी जाम भएको भन्ने थाहा पायो, हिजो राति आउन सकेन अस्तिको दिन, अनि अहिले बिहान आउँदाखेरि अब यस्तो बेहाल भएर भइसक्यो।
हजुर हजुर हजुर
27जना मान्छे चाहिँ निकालेर लग्यो भन्थ्यो यहाँबाट, 27जना।
27जना। हजुर।
यो सबै कहाँ कहाँको हो, कहाँ कहाँको हो, यस्तो एकदम यो बाटो हेर्दा यस्तो हेर्दा सबै क्षतिग्रस्त छ क्या। अब यो अझ छ
गाडी चाहिँ कतिवटा गाडी चाहिँ कतिवटा बगायो दाइ?
गाडी तिनवटा माइक्रो हो, टक्रा टुक्रो यस्तरी भइरहेछ।
3टा गाडी बगायो।
हेर्नुहोस् त, आज टुक्रा टुक्रा, अन्त टुक्रा टुक्राबाट निकाल्यो मान्छे।
त्यो पुरै टुक्रा टुक्रा गाडीको हेर्नु त
माथिबाट त हेर्दाखेरि केही गाडी देख्दै देखेको थिएन, अनि पहिरो खन्दै गर्दाखेरि चाहिँ गाडी देख्यो। अझ नम्बरहरू पत्ता लगाएको छैन यो कहाँको गाडी के, अझ मान्छे पनि पुर्या हुनसक्छ छ होला यस्तो।
अझै लासहरू अझै होलान्, पुरिया होलान् होइन?
हजुर,
है, जस्तै यो डाँडा माथि डाँडा खसेर चाहिँ पुरै
डाँडा खसेर यस्तो तल तल यो सबै यो अब यो काठमाडौँ छिर्ने कहीँबाट पनि बाटो छैन तपाईँको। कुली खानेबाट यता आउँदाखेरि नि यता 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 सबैतिरको बाटो सबै बन्द छ अहिले। अहिले खोल्ने सम्भावना छैन। 6-7 दिनपछि गर्दैन।
जस्तै गाडीहरू चाहिँ यो जुन देखिएको माथि भागमा थियो कि तलसम्म थियो गाडीहरू चाहिँ
तलसम्मै थियो नि गाडी त, ढ्याप्प पुरेको थियो। अब हामी पुरेको थियो,
पुरै पुरिया थियो है, केही देखिएको थिएन यहाँनिर।
केही देखेको छैन।